इमेजिन गर्नुहोस् तपाईँ चाहिँ एउटा टिमको चाहिँ एकदम सक्सेसफुल हिस्ट्रीको चाहिँ एकदमै ठुलो कन्ट्रिब्युटर हुनुहुन्छ र केही टाइम अगाडि जुनियर प्लेयरहरूले रिप्लेस गर्नुपर्छ भन्दाखेरि तपाईँको टिममा चाहिँ ठाउँ चाहिँ हटेको थियो नराम्रो फर्मको कारणले। तर अहिले एकदमै राम्रो पर्फर्मेन्स दिँदाखेरि, एकदमै राम्रो फर्म हुँदाखेरि पनि तपाईँ यदि केही गरी टिममा सेलेक्ट भइरहनु भएको छैन भने तपाईँलाई कस्तो फिलिङ होला? यस्तै फिलिङ अहिले विनोद भण्डारीलाई भइरहेको छ होला, किन भन्दाखेरि विनोद भण्डारीको रिसेन्टमा एनपिएलमा हेर्ने हो भने एकदमै राम्रो पर्फर्मेन्स भएको थियो, तर उनले न नेपाल ए टिममा ठाउँ पाएका छन् न नेपालको सिनियर टिममा ठाउँ पाएका छन्। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला त यदि केही गरी तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइबरको काउन्ट हेर्नु न कति धेरै कम छ। यदि केही गरी भिडियो मनपर्छ भने लाइक गरेर यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, थोरै कन्ट्रिब्युट गरिदिनुहोस्, आफ्नै भाइको च्यानल हो, थोरै ग्रो हुन्छ के हुन्छ र। विनोद भण्डारी जस्तो प्लेयरको नेपालको टिममा साँच्चीकै खाँचो पनि छ, किन भन्दाखेरि विनोद भण्डारीले एनपिएलमा त ओपनिङ गरेका थिए, तर नेपालको टिममा चाहिँ उनले 3 नम्बरमा आएर चाहिँ स्टार्ट अलि स्लो गरे पनि आफ्नो स्कोरलाई चाहिँ कन्भर्ट गरेर चाहिँ टिमको टोटललाई चाहिँ राम्रो बनाउनमा कन्ट्रिब्युट गर्न सक्छन्। यस्तो प्लेयरहरूको खाँचो एकदमै रहेको छ टिममा, किन भन्दाखेरि ब्याटिङ एकदमै खत्तमै छ नेपालको टिमको, तर पनि विनोद भण्डारीलाई चाहिँ यो स्क्वाडमा राखिएको छैन। यो किन नराखिएको भन्नेमा चाहिँ म अझसम्म कन्फ्युज छु, किन भन्दाखेरि लोकेश बम जस्तो प्लेयरले ठाउँ पाएको छन् के अरे स्क्वाडमा, ललित राजवंशी जस्तो प्लेयरले ठाउँ पाएको छ, तर विनोद भण्डारी जस्तो प्लेयर जसले चाहिँ कन्टिन्युसली राम्रो पर्फर्मेन्स दिँदै आएका छन् त्यस्तो प्लेयरले चाहिँ ठाउँ पाएको छैन। अब यो यसको कारण के त्यो विनोद भण्डारीले इन्टरभ्यूमा के अरे मैले ठाउँ पाउँदिनँ भनेको कारण त्यसले गर्दाखेरि ठाउँ नपाएको त्यो त मलाई थाहा छैन, तर जे होस् विनोद भण्डारीले चाहिँ ठाउँ पाउन पर्ने हो र ललित राजवंशीको पर्फर्मेन्स राम्रो नहुँदाखेरि पनि ललित राजवंशीले चाहिँ ठाउँ बनाएका छन्। तर ललित राजवंशीको ठ्याक्कै एउटा रिप्लेसमेन्ट जसले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेको छन् साहब आलम, त्यसले चाहिँ ठाउँ बनाउन सकेको छैन स्क्वाडमा। ब्याटिङ पनि गर्न सक्ने, बलिङ पनि एकदमै राम्रो फर्ममा चलिरहेको प्लेयरले चाहिँ ठाउँ बनाउन सकेको छैन र एकदमै आउट अफ फर्म रहेको ललित राजवंशीले चाहिँ फेरि टिममा चाहिँ ठाउँ बनाएको छ। र त्यो पछाडि लोकेश बमको कुरा गर्नुपर्दा अब लोकेश बमको पर्सनल्ली मेरो ओपिनियनमा पर्फर्मेन्स चाहिँ राम्रो हुनसक्छ, तर रिसेन्टमा चाहिँ त्यति राम्रो पर्फर्मेन्स थिएन जसले चाहिँ के अरे स्क्वाडमा चाहिँ ठाउँ बनाउन सक्नु। अब प्रतीश जीसी अनि त्यो पछाडि अविनाश बोहरा जस्तो प्लेयरले पनि एकदमै राम्रो पर्फर्मेन्स दिएको छ, तर उनीहरूले पनि टिममा चाहिँ ठाउँ बनाउन सकेको छैनन्। प्रतीश जीसीको त इम्पोर्टेन्टली अझ लेफ्ट ह्यान्डरहरू यो टिममा यो स्क्वाडमा एकजना पनि छैन लेफ्ट ह्यान्डेड फास्ट बलरहरू। त्यो सिचुएसनमा प्रतीश जीसीले चाहिँ एकदमै राम्रो गर्न सक्थे इन्डियामा, तर पनि प्रतीश जीसीले चाहिँ ठाउँ बनाउन सकेको छैनन्। अब यो चाहिँ उनको इन्जुरीको कारणले गर्दा हो, उनी एकदमै धेरै इन्जर भइरहन्छन्, त्यसले गर्दा हो कि उनको पेस थोरै कम भएर हो कि के हो मलाई थाहा छैन, तर जे होस् प्रतीश जीसीको लेफ्ट ह्यान्डेड बलिङको चाहिँ एकदमै इम्पोर्टेन्स हुन सक्थ्यो टिममा। र अब नेपालको के अरे स्क्वाडको कुरा गर्ने हो भने फर्स्टदेखि कुरा गरौँ, रोहित पौडेल त भइहाले क्याप्टेन, क्याप्टेनले ठाउँ बनाउने भइहाले। र त्यो पछाडि हेर्ने हो भने लिस्ट एकदमै लामो छ, जुन चाहिँ हाम्रो पुरानै प्लेयरहरू जुन टिममा रहेका थिए त्यही प्लेयरहरू चाहिँ कन्टिन्यू भएको लिस्ट चाहिँ एकदमै लामो छ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव जस्तो प्लेयरहरू रहेको छन्। बसिर अहमद एकजना चाहिँ के अरे टिममा चाहिँ नयाँ हो भनेर भन्न मिल्छ। र अर्को शेर मल्ल, शेर मल्लले चाहिँ एकदमै बवाल पर्फर्मेन्स दिएको थियो एनपिएलमा चाहिँ, त्यही भएर शेर मल्लले चाहिँ के अरे यो स्क्वाडमा चाहिँ ठाउँ बनाएको छ, एकदमै डिजर्भ गर्ने हो शेर मल्लले। र शेर मल्लले साँच्चीकै इन्डियाको पिचमा चाहिँ आतङ्क मचाउन सक्छन् जस्तो म विश्वास गर्छु। र त्यो पछाडि लोकेश बमले ठाउँ बनाएको छन्। लोकेश बम ओपनरको रूपमा त पक्कै पनि आएको होइनन् यो स्क्वाडमा, किन भन्दाखेरि दुईजना ओपनर पहिल्यै छन्, आसिफ शेख र कुशल भुर्तेलले नै ओपनिङ गर्नेवाला छन् सबै म्याचमा, त्यो 100% ग्यारेन्टी हो। र लोकेश बम जस्तो प्लेयरलाई चाहिँ 7 नम्बरमा खेलाउनलाई, फिनिसरको रूपमा खेलाउनलाई के अरे लोकेश बमलाई ल्याउनु चाहिँ के यो राइट हो कि होइन, मलाई चाहिँ म अहिले कन्फ्युज छु। किन भन्दाखेरि लोकेश बमले प्रिभियसली के अरे 7 नम्बरमा खेलेर फिनिस गर्ने चाहिँ चान्स पाएको छन्, तर उनले फिनिस राम्रो गरे पनि उनले रन त्यति धेरै बनाउन सकेको छैनन्। यदि केही गरी उनलाई 7 नम्बरमा ल्याएर लास्टमा 4-5वटा छक्का हान्ने मात्र रोल हो उनको भने त्यो ठिक छ, नत्र भने लोकेश बमले चाहिँ अब न किपिङ गर्न पाउँछन् किन भन्दाखेरि आसिफ शेख छन्, न ब्याटिङ टप अर्डरमा गर्नु पाउँछन् किन भन्दाखेरि आसिफ शेख र कुशल भुर्तेलको डुओ चाहिँ ओपनिङमा पक्कै आउनेवाला छ। र यो केसमा चाहिँ लोकेश बम चाहिँ के अरे ठाउँमा किन छन् मलाई थाहा भएन। यो यसको ठाउँमा विनोद भण्डारी थिए भने विनोद भण्डारीले ओपनिङ गर्न सक्थे र विकेट किपिङ पनि गर्न सक्थे। र अब यो एक्सपिरियन्स प्लेयरहरूको लिस्ट जुन छ यसमा चाहिँ अब किन चेन्ज नगरेको भनेर चाहिँ म भन्दिनँ, किन भन्दाखेरि यो एक्सपिरियन्स चाहिँ हामीलाई चाहिन्छ। एक्सपिरियन्स भन्नाले सोमपाल कामी, करण केसी जस्तो प्लेयरहरूको एक्सपिरियन्स हामीलाई चाहिन्छ। र अर्को साइडमा skill based experience Sandeep Lamichhane, Dipendra Singh Airee अनि रोहित पौडेलको क्याप्टेन्सी पनि चाहिन्छ। रोहित पौडेलले अहिले आएर क्याप्टेन्सी छोडेर चाहिँ हुँदैन त्यो टिममा, त्यही भएर रोहित पौडेलले ठाउँ बनाए ठिक छ, सबै ठिक छ। तर मलाई एउटा मात्र भनेको चाहिँ ललित राजवंशीले चाहिँ ठाउँ चाहिँ कसरी बनाए, ललित राजवंशीको ठाउँमा चाहिँ साहब आलम चाहिँ आउन नै पर्थ्यो। साहब आलमले चाहिँ साँच्चीकै डिजर्भ गर्थे यो स्क्वाडमा चाहिँ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको नयाँ जर्सी आइसकेको छ र नयाँ जर्सीको लुक देखेर म पहिलोचोटि नै फर्स्टचोटि देख्दाखेरि नै म एकदमै इम्प्रेस भएको थिएँ। किन भन्दाखेरि 2014मा हामीले वर्ल्ड कप खेलेको थियौँ पहिलोचोटि र 2024मा हामीले सेकेन्डचोटि वर्ल्ड कप खेलेको थियौँ र अब हामी थर्डचोटि वर्ल्ड कप खेल्न जाँदैछौँ। त्यो बेलामा चाहिँ 2014को वर्ल्ड कप र 2026को वर्ल्ड कपलाई चाहिँ कम्बाइन गरेर चाहिँ 26को वर्ल्ड कपको चाहिँ जर्सी चाहिँ निकालिएको छ। त्यो चाहिँ एकदमै बवाल देखिएको छ र पर्सनल्ली मलाई चाहिँ यो किन्न लायकको जर्सी जस्तो लाग्यो। तपाईँहरूलाई पनि मनपर्छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ। र अब एन्डमा हामीले नेपालको टिमले चाहिँ फर्स्ट म्याच नै इङ्ल्यान्डसँग फेस गर्न लागेको छ। त्यसमा चाहिँ अब नेपालले चाहिँ के के गर्नुपर्छ भन्ने बारेमा पनि म भिडियो ल्याउँछु। र अर्को कुरो भनेको नेपालले अहिलेसम्म के सिरिज खेल्ने के गर्ने भनेर अहिलेसम्म अनाउन्स गरेको छैन। र यदि केही गरी नेपालले एउटा के अरे भित्र गरेको कोर क्याम्पको भरमा नै वर्ल्ड कपमा जाने हो भने चाहिँ त्यो चाहिँ एकदमै गलत डिसिजन हो। किन भन्दाखेरि नेपालले एकदमै नराम्रो हुनेवाला छ। एक महिनासम्म यदि केही गरी प्लेयरहरूले खेलेको छैनन् भने, एक महिना होइन अझ 2 महिनासम्म यदि केही गरी प्लेयरहरूले खेलेको छैनन् भने चाहिँ प्लेयरहरूको फर्म चाहिँ राम्रो प्लेयरहरू पनि राम्रो फर्ममा भएको प्लेयरहरूको पनि फर्म चाहिँ बिग्रिन सक्छ। त्यही भएर नेपालले चाहिँ एउटा सिरिज चाहिँ खेल्नै पर्छ। र मैले पहिला भनेको जस्तो नै इन्डियाको यो स्टेट टिमहरूसँग खेलेर पनि केही हुनेवाला छैन। र यदि केही गरी वाङखडेमै खेल्न पाइयो अथवा कतै खेल्न पाइयो, इन्डियाको ए टिमसँग खेल्न पाइयो भने चाहिँ एकदमै दामी कुरा हो त्यो। नभए हामीले युए, ओमान, नेदरल्यान्ड, स्कटल्यान्ड जस्तो टिमहरूसँग सिरिज खेलेर पनि नेपालले चाहिँ वर्ल्ड कपको लागि चाहिँ प्रिपरेसन गर्न सक्छ। किन भन्दाखेरि के अरे एउटा पनि सिरिज नभएको भन्दा त एउटा कुनै टिमसँग सिरिज खेलेको नै एकदमै राम्रो हुन्छ, यदि केही गरी टेस्ट नेसनहरू हामीसँग सिरिज खेल्दैन भने। र अहिले यो टाइममा आइसक्दाखेरि त कुनै पनि टेस्ट नेसनलाई अप्रोच गरेर त यो टाइममा त कुनै पनि टेस्ट नेसन चाहिँ आउनेवाला छैन हामीसँग सिरिज खेल्नलाई। किन भन्दाखेरि वर्ल्ड कप आइ नै सक्यो, अब 2 हप्ता पछाडि छ वर्ल्ड कप। क्यानले यसमा के स्ट्राटेजी सोचेको छ, टिमको कम्बिनेसन कस्तो बनाउन सोचेको छ विनोद भण्डारीलाई नराखेर, त्यो चाहिँ अब सिधै वर्ल्ड कपमा हेर्न पाइनेछ। यदि केही गरी वर्ल्ड कपभन्दा अगाडि कुनै सिरिज भयो भने त्यो सिरिजमा हेर्न पाइनेछ। साँच्चीकै अब वर्ल्ड कपमा चाहिँ अब इन्ट्रेस्टिङ हुन्छ यदि केही गरी नेपालको टिमले चाहिँ राम्रो फर्म लिएर चाहिँ जान्छ भने चाहिँ। हस्, thank you, Jay Nepal.